यसबाट तपाईहरुलाई कारबाही हुँदैन? तपाईहरु त युएस के युकेमा त अनि डेन्जर आर्मी हुनुहुन्छ त नि। अलाउड हुन्छ त्यसरी फोटो खिच्नु? पुरा बन्दुकहरू पछाडि देखिरहेको थिएँ मैले, गोलीहरू, बारुद, बमहरू, के हो? अलाउड हुन्छ र? नहुनु पर्ने त होइन र? कुन गन चलाउनुहुन्छ, AK-47 कि 3? आज भ्लगले 11 महिनादेखिको थकान मेटेको छ। सबै राम्रो छ हौ, त्यस्तो पनि नभन्नु न हौ, केही नराम्रो पनि छैन हौ। दाजुभाइमा कहिले कहिले खटपट त भइहाल्छ नि। कृष्ण अङ्कल कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ कृष्ण अङ्कल? हुनुहुन्न नि। कृष्ण अङ्कल हुनुहुन्छ यहाँ? हुनुहुन्न है। ओ म हाम्रो त अल फ्यामिलीमा सबै आर्मी नै आर्मी छ त यार, सबैजना। के हो, कोही खुकुरी बोकेर फोटो खिचेर पठाउँछ, कोही बन्दुक बोकेर पठाउँछ, कोही AK-47 तेर्साएर पठाउँछ। त्यो तरिका हो, हामी मात्रै केही परेनौँ यार। साथीहरू, जतिजना अल्देश फ्यामिलीमा एडिटर हुनुहुन्छ धेरै धेरै धन्यवाद। जतिजनाले फोटोहरू पोस्ट गरिदिनु भएको छ धेरै धेरै धन्यवाद। अनि जतिजनाले साथ सपोर्ट अहिले दिनुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। स्टुडियोमा जतिजनाले आफ्नो लगानी खर्च गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद है। अपलोड the लियो न गाली दिया है कृष्ण अंकल को, म पुरै देखिए, बहुत आदमी ने मेरे को मैसेज किया है। I'll be honest. ये कृष्ण अंकल जो अफरोड ये क्या वो दल ये जो है वो उनका आपस का मामला है। जो उन लोग जो मीटिंग में हुआ था, जो हुआ था, मेरे को कुछ भी पता नहीं है। Really I don't know about that. Okay, so I am clear out from them, I am not part of that. Okay, क्योंकि मैं वहाँ पे नहीं था, जो जो वहाँ पे था वो लोग को पता होगा। बस मैं क्या कहना चाहता हूँ, जो ब्रोड में आके बात कर, जो कर रहा है थोड़ा संभाल के, ओके, थोड़ा अच्छा नहीं होता है, थोड़ा बुजुर्ग आदमी है या कुछ है। I am not supporting anyone because I am not there. Okay bro guys, म कसैलाई पनि सपोर्ट पनि गर्ने क्षमतामा छैन, कसैलाई विरोध पनि गर्दैन, किनकि म त्यसको पार्ट नै छैन। यदि म त्यसको पार्ट अफ that part भएको भए you know well right, म बोल्थेँ त्यो बारेमा, तर म छैन त्यो बारेमा त्यसमा। तर कस्तो हुन्छ भने अब खै अब कता कता स्ट्याटस देखेको थिएँ होइन, बाजे रुनु हुँदैछ अरे होइन, बाजे रुनु भयो अरे धेरै भनेर मैले सुनेको थिएँ। अब मैले पर्सनली कुरा गरेको छैन, भयो भने म गरौँला। के चाहनुहुन्छ गर्नु, के गर्नु? सीता के छ हौ खबर? सीता थाहा छ तपाईँहरूलाई? यो सीता अधिकारी छ नि, यो सीता अधिकारी मेरो बहिनी हो नि त। उसको त ओपिनियन बबाल खतरा हुन्छ नि। के अरे अब त्यसको त्यो कुरामा म छिर्न चाहदिनँ, जान पनि चाहदिनँ होइन। ठिक छ, कहिले उहाँहरू आउनुहुन्छ लाइभमा आएर सल्लाह गर्नु। मैले सुनेको चाहिँ अब बाजे रुनु हुँदैछ अरे भनेर मैले सुनेको होइन। अब ठिकै छ, यहाँ हुनुहुन्छ भने आइदिनु होला एकपल्ट, स्ट्रङ रहनु होला। सत्य के हो झुट के हो म त्यतातिर जानुभन्दा नि आफू आफू बिचको एउटा सानो कुरा हो होइन, त्यो कुरालाई सल्टाउनु होला, भित्रै सल्टाउनु होला दाजुहरूसँग मिलेर। It's better for us. नत्र त सधैँभरि यो ल्याङ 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 नगर्नु, कि सक्यो भनेपछि सक्यो क्या एकपल्ट। ए एउटै कुरालाई यार के अरे त्यो नेपालमा त एउटा उयो जस्तै क्या, ए एउटै कुरा पछ्याएको पछ्याएको सक्यो भने कति दिमाग, मेरो त दिमाग सन्किन्छ यार। एउटै कुरा नगर्नु, सक्यो भनेको सक्यो के। ठिकै छ, मिलेको छैन भने दुईजना सल्लाह गर्नु, तिनजना सल्लाह गर्नु, कतिजना हुनुहुन्छ होइन, मिलेर अगाडि आउनु यार। लाइभमा आएर त्यस्तो कुराहरू गऱ्यो भने यार हाम्रो भ्युवर्सहरूलाई पनि, हाम्रो अल्देश फ्यामिलीलाई पनि यस्तो दिमाग खराब हुन्छ। बिचराहरू उनीहरू बोल्नु सक्दैन र त बोल्न सक्ने भए कतिपल्ट उफ्रिसक्थ्यो, रिसाइसक्थ्यो होला।
छोडिदिउँ क्या, यो एउटा कुरामा च्याउ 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 छिर्नु हुँदैन क्या। दिमाग खराब भइसक्यो यार, दिमाग खराब भइसक्यो। जहाँ पनि लडाइँ गर्छ, जहाँ पनि लडाइँ गर्छ, जहाँ पनि लडाइँ गर्छ, त्यसरी नगरौँ न यार। जो काम गर्दैछ उसलाई काम गर्न दिउँ, जो काम गर्ने मान्छे छ, वातावरण छ, उनीहरूलाई काम गर्ने वातावरण बनाइदिउँ। यस्तो हो नि त यार। एउटा यता बोल्छ, अर्को उता बोल्छ, एउटा यता बोल्छ, अर्को उता बोल्छ। फेरि तपाईँहरूलाई सबैभन्दा समस्या के हो? दिक्क पनि अरे दिक्क लागिसकेर त म नआएको त यार, तपाईँहरू बुझ्नुहुन्न। न गिफ्ट नै हान्छु म, न आएर यसो बस्छु। किन भन्दा I'm frustrated, irritate, irritation भइसकेको छ क्या। साँच्ची भनौँ भने हिजोको लाइभ पनि मैले अलिकति मात्रै हेर्न पाएँ। किन भन्दाखेरि म पहिले नै अगाइसकेको छु, यो समस्याले सुरेश सर कतिखेर आउनुहुन्छ थाहै पाएको थिएन। झलास्स देखेर त हेरेको। टिकटकै चलाउनु मन लाग्दैन यार। मिलेर जाउँ, सबैजना मिलेर जाउँ, गुड गुड बनाउनु हुँदैन है। म चाहिँ कस्तो खालको मान्छे छु भने नि गाइज, म चाहिँ सिङ्गल मान्छे है। म तपाईँहरूलाई क्लियर आउट भनिदिन्छु है, म चाहिँ इन्डिभिजुअल, म एक्लै है, मसँग अरू कोही पनि छैन है। म त्यस्तो ग्रुप बनाएर होइन उयो गर्नु चाहिँ मलाई आएन, त्यही भएर म चाहिँ सिङ्गल हो है। म चाहिँ एकदम सिङ्गल मान्छे हो होइन। त्यही भएर म किन खुसी छु भन्दा नि म एक्लै छु यार, जे गरे पनि भालै भएन यार। झगडामा पऱ्यो भने नि एक्लै पर्छु, मुख फुलाएर बस्छु, खुसी भयो भने नि एक्लै पर्छु। सो एक्लै हिँड्नु पनि मजा छ क्या, जिन्दगीको छुट्टै मजा छ। तपाईँहरू आउनुहुन्छ, बस्नुहुन्छ, हामी कुरा गर्छौँ, यो नि त होइन तरिका भनेको। सायद भरे कुनै ब्रोड खुल्ला, त्यो ब्रोडमा फेरि केही समस्याहरूको सुरु होला, सम्हालेर गर्नु है। त्यो ब्रोडमा गएर अर्कालाई गाली नगर्नु, सबैलाई सम्हाल्ने कोसिस गर्नु। मेरो भन्नेको तात्पर्य यो हो। तपाईँहरू आएर मलाई फुर्काएर मैले अर्कालाई गाली गरेर झगडा गरेँ भने त्यसको नोक्सान हामी सबैले बेहोर्नुपर्छ। र जो जो नोक्सान गर्छ, जो जो झाइ झगडा गर्छ, त्यो ब्रोडलाई अब बिस्तारै बिस्तारै बहिष्कार गरिदिनु होला है। तपाईँहरूको पनि गल्ती हो, तपाईँहरू आफै झगडामा जानुहुन्छ, सुन्नुहुन्छ, फेरि मन दुखाएर आउनुहुन्छ। कि त म जस्तै हुनु पर्यो, एक्लै बस्ने, बालै फरर, कसैलाई बाल पनि दिने होइन, सबैलाई सम्मान गर्ने हो। हेर्नु त म एक्लै छु है, म कसैको बुढोटा अतउता चढ्दिनँ पनि, चढ्यो भने सुजेश दाईकोमा चढ्छु, मेरोमा नत्र दिदीकोमा। मजा छ शान्त, किनकि यो धेरै उयो गाउँ चरिरहेको भने नि समस्याहरू आउँछ क्या। म त जो जो शङ्का छ त्यस्तोलाई त सिधै जाने हो, ब्लक हानिहाल्ने हो, कुरा सिधा हो। मलाई त्यस्तो उयो पनि छैन, बास सपोर्ट चाहिँ आइडलहरूलाई गर्नु है। अब कुनै कुनै हाम्रो अलदेशमा ब्रोडहरू त यस्तो खालको ब्रोड छ, बिहानदेखि बेलुकासम्म मात्रै कन्ट्रोभर्सी खोज्ने, कन्ट्रोभर्सी भयो भने उनीहरूलाई ब्रोड चलाउने नत्र नचलाउने, यस्तो ब्रोडहरू पनि छ हाम्रोमा। त्यस्तो के गरेर तपाईँ हेर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म कन्ट्रोभर्सी बास, अरू केही छैन, काम हुँदैन मान्छेको। यो परिवारलाई कसरी जिम्मेवारी हुनुपर्छ थाहा हुँदैन। बिहान कन्ट्रोभर्सी, बेलुका कन्ट्रोभर्सी, दिउँसो कन्ट्रोभर्सी, कन्ट्रोभर्सी खोज्दै हिँड्ने, आज के छ, आज के छ, आज के छ, आज के छ भन्दै। It's very bad, एकदमै। हेर्नु गाइज, जहिलेसम्म चल्छ चलाम राम्ररी होइन, मिलेर जाऊँ अगाडि, दाजुभाइको एउटा नाता राखेर जाउँ होइन। म सकेसम्म कन्ट्रोभर्सीको कुरा कहिले पनि गर्दिनँ पनि, म आफ्नै कुरा गर्छु है। पोजिटिभ रहनु होला, जता जता कन्ट्रोभर्सी छ त्यहाँ त्यहाँ जानुहुन्छ भने जानुहोस्। अहिले काठमाडौँमा कतिको पानी परेको छ? काठमाडौँमा पानी कतिको परेको छ अहिले? पानी परेको छ कि छैन काठमाडौँमा? धेरै परेको छ।
एउटा पैसा हालिदिएको थियो एउटालाई, पैसा लिनु भएकै छैन अरे क्या, पानी परेर भन्थ्यो। अनि कतिको पानी परेको रहेछ भनेको क्या हो, हिँड्ने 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 वातावरण पनि छैन। ओ रेणु तिमी अझै यहीँ छौ? त्यहाँ एउटा बहिनीलाई साह्रै गाह्रो परेको थियो र अलिकति पैसा हालिदिएको थिएँ। अनि आज 15 दिन जति भइसक्यो, अनि मलाई म्यासेज रिटर्न आएन, अनि पैसा ननिकालेको बुनु भनेको, यस्तो पानी परेको छ दाइ, यस्तो पानी परेको छ, कसम हिँड्नु सक्दिनँ भन्दै थियो। मलाई थाहा छैन फेरि। अब बाँकी भनेको मैले तपाईँलाई यति धेरै सम्झाइहालेँ होइन, बुझाइहालेँ होइन। अब तपाईँहरूको ठाउँमा छ, तपाईँहरू जे गर्नुहुन्छ गर्नु है। पहिलो कुरा हरेक कुराहरू आइडललाई सोधेर काम गर्नु होला। सबै कुराहरू होइन, एउटा नियम हुन्छ, नियमको पालना गरिदिनु होला सबैले। म नराम्रो त भन्दिनँ कसैलाई पनि। म आफै पनि कार्य गर्दाखेरि उहाँहरूलाई सोधेर गर्ने भएकोले जसले गर्नुहुन्छ उहाँलाई सोधेर गर्नुहोला भन्न चाहन्छु। दोस्रो कुरा एलियाजीलाई स्पेसली सबैले आज धन्यवाद पनि दिनु होइन, बिचरा यस्तो अवस्थामा पनि आएर होइन। सुरेश सर के भएको यार, म अचम्म लाग्छ यार। सुरेश सर भएको चाहिँ के क्या, हात काम्दै काम्दै हात पक्रिनुहुन्छ होइन यार, आफ्नो मान्छे हो च्यापचुप पक्रेर कुदाइहाल्ने हो त। केक काट्ने बेला पनि बिचरा हात काम्दै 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 पक्रिनुहुन्छ, च्याप्प दुइटै हात पक्रिने हो नि यार, होइन गाइस? दुइटै हात पक्रिने हो नि च्याप्प, के भएको त्यो? म त छक्क पर्छु यार, कति साह्रो डराएको सुरेश सर, पक्रिनु पर्यो मजाले हात, थरर काम्नुहुन्छ यार बिचरा, आफ्नो हो यार, हिफाजत करो, ऐसा मत करो। कसम के काटेको हेरेको होइन, यस्तो लाग्यो सुरेश सर बिचरा। अरे डिभोर्स सिभोर्स भाडमै जाओस्, त्यसले के गर्नु सक्ने भने होइन। त्यो को हो र, त्यो को हो र? तपाईँहरू देख्नु भएन त्यस्तो मुलाहरूको कुरा नि के गर्नु त्यो पाजीहरू के काटेको हेरेको है सुरेश सर र एलियाजीले। कसम होला सुरेश सरले यसरी टच गर्नुभएको थियो कि त्यो यो छ नि हात टच भयो भने नि करेन्ट लाग्ला जस्तो क्या, बिस्तारो है। अनि अब उहाँले प्यान्टको भाइ हाफ प्यान्ट पनि लगाइदिनु भएछ होइन, अनि बिस्तारो टच गर्नु, च्याप्प पक्रिनु हो नि होइन, नारी आफ्नो मान्छे हो नि, के को सरम यार, लाज किन बाबा, मजाले हात पक्रिनु हो नि, अलिकति मजाले हात पक्रिनु पर्यो सुरेश सर है। आफ्नो मान्छे हो, चिन्ता नगर्नु होला होइन, तपाईँकै हो सबै थोक। के अरे बिचरा यति धेरै साथ सपोर्ट दिएको छ होइन, माया गरेर राख्नु होला, प्रेम गर्नु होला, स्नेह दिनु होला, स्पेसली रेस्पेक्ट दिनु होला। केटी मान्छेलाई सबै यो धन सम्पत्ति भनेको नि केटी मान्छेलाई प्राय माइने राख्दैन क्या, छोरी मान्छेलाई चाहिँ धन सम्पत्ति माइने राख्दैन है। छोरी मान्छेलाई स्पेसली साँचो प्रेम र एउटा इज्जत भन्ने कुरा हुन्छ क्या। बरु तपाईँहरू जति रिसाउनु होइन, जति रिसाउनु आफ्नो बुढीसँग, आफ्नो गर्लफ्रेन्डसँग, बाहिरको दुनियाँको सामु केही नभन्नु के, तर घरभित्र लिएर चाहिँ भन्नु, फेरि घरभित्र लिएर चाहिँ कराउनु होइन, सम्झाउनु त्यो ठाउँमा छ, तर बाहिर दुनियाँको सामु गाली बेइज्जत नगर्नु के। एउटा छोरी मान्छेलाई चाहिने भनेको इज्जत हो के। बिचरा आफ्नो शरीर सुम्पेर आएको हुन्छ, दुनियाँ छोडेर आएको हुन्छ होइन, एउटा बुढासँग बुढाले गर्ने कर्तव्य त गर्नु पर्यो नि त होइन। अब हातै पक्रिनु नसकेपछि त गाह्रो हुन्छ नि त यार, हात पक्रिनु पर्यो अलिक मजाले होइन। सुरेश सर मेरो मन दुखिरहेछ है तपाईँले हात नपक्रेर, नेक्स्ट टाइम चाहिँ हात पक्रेर होइन, हात पक्रेर कुदाउनु होला होइन, यताउता नचाउनु होला, घुमाउनु होला। मैले खोजेको त्यति हो है, अरू केही पनि होइन। अरे ग्याम नपठाउ न यार, मैले खोजेको त्यति हो। लाइभ पक्रिदिस् होइन, अरे पुङ्ले पुङ्ले पक्रिहाल्ने हो दुनियाँको सामु। अरे यार आफ्नो आफ्नो मान्छे हो यार, किन डर, लाज किन बाबा, लाज किन? त्यही रेणु त्यही माया गर्छ र त बिचरा त्यत्रो आफ्नो कम एलिया भनेको त नि, म एलियाको बारेमा थोरै भन्छु ल, तपाईँहरूले साँच्चै एलियाको बारेमा किन यो बोल्दैन यो भन्नुहुन्छ होला होइन। पहिलो कुरा त एलियालाई म धेरै माया गर्छु है, म एलियाको बारेमा हताहत बोल्दिनँ। सुरेशलाई चाहिँ अलिक धेरै कोच्छु, किन भन्दाखेरि सुरेशले हातै पक्रिँदैन अनि मन दुख्दैन यार। हिजो कस्तो आशा थियो, पक्ड्यो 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 भनेको छोडिहाल्यो, फेरि पक्ड्यो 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 भनेको पक्रिन त पक्ड्यो, कता गयो गयो। अनि एलियालाई चाहिँ म किन धेरै माया गर्छु भन्दा उहाँले आफ्नो कम्युनिटी छोडिदिनु भयो होइन, आफ्नो ठाउँ आफ्नो अवस्थालाई त्यागेर एउटा सुरेश सरलाई हेर्नु, अगाडि के हुन्छ कसो हुन्छ म त्यसको केही जिम्मेवारी लिँदिनँ, मान्छेको जिन्दगी हो। म अहिले तपाईँहरूसँग बोल्दैछु, भोलि म मर्न पनि सक्छु है। म भोलि यार फोरियो बिजुली चम्किँदा तर्सिन्छ भन्थ्यो, त्यस्तै लागेको छ मलाई सुरेश सर यार। अब बिचरा हावा छैन, एयर कन्डिसनको कट्टु लगाइएको छ होइन, प्यान्टको भाइ हाफ प्यान्ट, अनि च्याप्पै पक्रिन्छ होला भनेर म त आश गरेको होइन, अब खुसी लाग्छ नि त होइन। अनि यस्तो हेरेँ है, आँखा कस्तो, आँखा पनि दुखिरहेको थियो नि, पक्ड्यो पक्ड्यो भनेको भने त उता हेरेर हे गरेर हातमा त्यो थोरै टाँसेर म भए त च्याप्प पक्रेर चट्ट केक काटेर क्वाप्प खुवाइदिन्थेँ। त्यही होइन, त्यो नारी थियो नि त, राइट ह्यान्ड थियो होइन, राइट ह्यान्ड च्याप्प पक्रिन्थेँ, त्यो बन्चरले चम्म त्यो उयो के अरे केक काट्दै ट्याप्प टेपेर मुखमा क्वाप्प हालेर आफू पनि क्वाम्म खान्थेँ। यो हो नि त तरिका होइन। अनि चान्स हानी, चान्स मार्ने हो नि त, लजाएर कहाँ हुन्छ, चान्समा डान्स हान्ने हो गाइज। के अरे एलियाजीलाई चाहिँ किन माया धेरै गरिन्छ भने आम्मी त हुनुहुन्छ साँच्चै, आम्मी पनि लाजले भुतुक्कै भएको क्या हिजो त है। होइन त्यस्तो होइन, के अरे एलियाजीले चाहिँ त्यत्रो हामीलाई समस्या पर्दाखेरि होइन अल्देश फ्यामिलीको लागि म छु भनेर हिँडेको मान्छे हो क्या। सो हामीले सधैँभरि उहाँलाई यति धेरै माया दिनुपर्छ, उहाँको मन दुखाउनु हुँदैन। यस यो जुन अहिले समस्या भइरहेछ हाम्रो अल्देश फ्यामिलीमा, यो कुरा उहाँहरूलाई थाहा भएको छ होइन, उहाँहरू धेरै स्याड हुनुहुन्छ। सो यो कुरालाई तपाईँले पनि मनन गर्नु, ब्रोडमा गएर बोल्दाखेरि है, उहाँहरूलाई थाहा भइसकेको कुरा हो। त्यही भएर यो कुरालाई कसरी हामीले राम्रो गर्न सकिन्छ होइन, राम्रोतिर लैजाउँ। सबैजना हाम्रै मान्छे हो, मिलेर अगाडि बढ्नुपर्छ। तर जुन यो हाम्रो कन्ट्रोभर्सीहरू चलिरहेछ अहिले, समस्या यताउता चलेको छ, दुवैजनालाई थाहा छ है यो कुरा चाहिँ ल। अनि they are not happy, okay, उहाँहरू स्याड हुनुहुन्छ। सो अझै मिलाएर लाने कोसिस गरौँ। बाँकी कुरा भनेको मैले हिजो यो फोटो पनि बनाएर हालिदिएको थिएँ होइन, पोस्ट भएको होला सायद, गएर हेरिदिनु होला। यहाँ चाहिँ आधा मात्र देखिँदो रहेछ। एलियाजी यस्तो आँखा चिम्लिनु भएको छ, सुरेश सरले हेर्नुभएको छ है, मलाई राम्रो लाग्यो। मिलेर जाने मिलेर जान्छन्, मिलेर नजाने भाडमा जान्छन् होइन, मेरो भन्नु यति हो। मिलेर अगाडि जाउँ सबैजना, चाहे जोसुकै होस्, माया गरौँ। सुरेश दाईलाई पनि साथ सपोर्ट गरौँ, यता पनि साथ सपोर्ट गरौँ, हामीलाई पनि साथ सपोर्ट गरौँ। अन्तिममा सबै मिलेर आइडलहरूलाई नै साथ सपोर्ट गरौँ है, र त्यो हो होइन। अनि जो जो जतिजना जति जति जोड्नु भएको छ, प्लिज अल्देशको ब्रोडमा चढ्दा या फ्यामिलीमा चढ्दाखेरि पहिले टपिक्स हेर्नु होला, टपिक्स के छ त्यो टपिक्समा रहेर कुरा गर्दाखेरि राम्रो होला कि भन्छु म। हाउडेको तालमा हच्चाको तालमा सबै कुरा बोल्यो भने नराम्रो हुन्छ। अब हामी जति छौँ मिलेर जानुपर्छ। अब होइन होइन, अझै फिल्टर हुन्छ रेणु, ट्रस्ट मी रेणु है, अझै पनि मलाई विश्वास गर्नुहोस्, अझै हाम्रो फ्यामिलीमा फिल्टर हुन्छ, अझै हाम्रो अल्देश फ्यामिलीमा अझै पनि फिल्टर हुन्छ होइन। फिल्टर हुँदै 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 यहाँ आएको अझै पनि अब फिल्टर हुन्छ। त्यो बेला चाहिँ फेरि तपाईँहरू कस्तो हुनुहुन्छ, तपाईँहरू खास साथ सपोर्ट चाहिँ कसलाई दिनुहुन्छ कि? मलाई दिनुहुन्छ कि सुरेश सरलाई दिनुहुन्छ? तपाईँहरू भन्नु त, सुरेश सरलाई दिनुहुन्छ नि होइन?
त अझै पनि फिल्टर हुन्छ कि यहाँनिर धेरै नै हामी। त्यही भएर मैले भनेको तपाईँहरू बोल्दाखेरि लेख्दाखेरि डेफिनेटली यार फर्स्ट त्यो गर्नुहुन्छ भने फर्स्ट तपाईँहरूको प्रायोरिटी त्यो हो नि होइन। मैले बार बार त्यही भनेको छु त नि। सो तपाईँहरू बुझ्नुहुन्न मेरो कुराहरू नि केही, म के भन्नु। त्यही भएर मैले भनेको बुद्धि अलिकति ल्याउनु भनेको के, म कतिपल्ट हिन्ट दिइरहेको हुन्छु, फर्स्ट your priorities के हो त्यो, त्यसमा ध्यान दिनु, फोकस गर्नु। यो कन्ट्रोभर्सी सन्ट्रोभर्सी चल्दै गर्छ फ्यामिलीभित्र, यो मिल्दै गर्छ है, मिल्दै गर्छ। त्यही भएर मैले भनेको पहिलो प्रायोरिटी आइडलहरूलाई दिनु, सेकेन्ड प्रायोरिटी तपाईँहरू आफैलाई दिनु, थर्ड प्रायोरिटी हामीलाई दिनु भनेको। हामी पनि होइन कि कोही पनि होइन, हामी साँच्चै केही पनि होइन। तर हामीले सकेको कोसिस त हामीले एकीकृत गर्ने कोसिस मात्रै गरेको, अरू केही पनि होइन। We are nothing. तपाईँहरू भनेको सबै थोक हो। तपाईँहरू आफै कुरै नबुझी जता पनि त्यो वा वा गर्दै कुद्नुहुन्छ। म के भन्नु त तपाईँहरूलाई, कति सम्झाउनु, कति सम्झाउनु बाबा। सम्झाएको त मैले होइन, नसम्झाएको त होइन नि, सम्झाएको त यति धेरै सम्झाएको, यसो गर उसो गर भनेर। टिकटकको फिल्टरले अनुहार राम्रो देखिया जस्तै बेहोरा पनि फिल्टर गर्ने भए क्या दामी हुन्थ्यो होला। ओ सही हो, त्यो चाहिँ एक दुईजना मान्छेको गर्नुपर्ने छ। हेर्नु गाइज, हेर्नु ल, म तपाईँहरूलाई एउटा कुरा ग्यारेन्टी दिन्छु ल, चाहे भोलि म सही हो या गलत हो होइन, काम गर्दै जाँदाखेरि मबाट गलत हुन सक्छ। म यो कुरा म तपाईँहरूलाई अझै पनि भन्छु है, म अहिलेसम्म सही गरेर आएको छु, भोलि एक दुई शब्द मैले गलत बोल्न सकौँला तथा काम गर्दै जाँदा एउटा दुईवटा काम बिग्रेला। म भनेको अनेस्टली बोल्ने मान्छे हो, तर मेरो
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।